बनाइ खाने अर्ग्यानिक सामान लाएर खाने। ल धनियाँ चाहिँ अलिक हेर्नु नहुनेछ, तर पनि हजुरहरूले यसो मिलाएर हेरिदिनु होला। सो गाइज अनि यसरी भुइँमा लथ्र्याक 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 चाहिँ छिपेर होइन भुइँमा झरेर लथ्र्याक्क भइरहेको रहेछ, त्यही भएर लगिहाल्यो। अब चाहिँ हामी जाँदैछौँ। कहिले काहीँ त्यता पनि बस्नुहुन्छ लारुम बाबा पनि। सामानहरू त काटिसकेँ होइन। भयो के हो। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरहरूको सामुने चट्टो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्त छु। व्यस्त चाहिँ किन भन्दा तपाईँहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो व्यस्तता। तर पनि हजुरहरू पनि बिजी बिजी हुनुहुन्छ होला, तैपनि अन्तिमसम्म हेरेर सपोर्ट चाहिँ गरिदिनु होला है। सो यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो आज चाहिँ म अब मेरो भिडियो ब्लग चाहिँ यस्तै यस्तै छ, अलिक अलिक दिनहरू पनि धुम्मेको छ र त्यही भएर। सो अब चाहिँ म मेरो भिडियो ढिलो नगरी स्टार्ट गर्छु ल। सो let's see. आज चाहिँ निस्माले क्यामेरा गरिदिने हो मलाई। निस्मा आइज न ल। सो गाइज अब चाहिँ होइन, अनि आज चाहिँ निस्माको छुट्टी हो नि त, निस्मा निसाकै, अनि त्यही भएर अब म यतै निसा हिजोदेखि स्कुल जानु थालेको लोदरै लागेछ, आज स्कुल छुट्टी।
मेरो क्याम
अब फलो मी गाइज, मलाई फलो गर्नु ल, म कहाँ जान्छु भनेर। मेरो भिडियो भ्लग चाहिँ अब यहीँबाट स्टार्ट हुँदैछ। सो यो टमाटर बान्नु लानुपर्छ डोरी, ए यसरी डोरीहरू यो चाहिँ के लगाएर चाहिँ
ऊ त के को बोट कुहिएको? के को बोट कुहिएको त्यो? ए होइन पो रहेछ, सुकेको यो भएको रहेछ।
यो बुक। सो गाइज यहाँ अब घरकै भन्छ नि, घरमै बनाइ खाने अर्ग्यानिक सामान लाएर खाने। सो अब के भन्छ, लेट म बोलेर भन्दा नि गरेरै देखाउँछु ल। सो स्टार्ट हुँदैछ हाम्रो करेसा बारीबाट। करेसा बारीबाट सबैभन्दा सुरुमा चाहिँ धनियाँ टिपौँ ल। धनियाँ चाहिँ अलिक हेर्नु नहुनेछ, तर पनि हजुरहरूले यसो मिलाएर हेरिदिनु होला। सो अब चाहिँ म धनियाँ टिप्दैछु गाइज। यस्तो पहेँलो पहेँलो भइसकेको छ, पानी धेरै ओभर भयो भने पनि बिग्रिन्छ नि त। अनि अहिले पानी पर्ने मौसमै हो फेरि। बिचमा अलिक अलिक फेद्दै लाएर चुटाउनु पर्छ है। ल यो थाहा त धनियाँ टिपिसक्यौँ है हामीले, होइन त। अब नाक चिलाउँछ क्या, अब फल हानिदिउँ। साइड साइड हटो, साइड साइड हटो, साइड हटो गाइज। अब मैले अस्ति भर्खर खोर्सानीको के भन्छ झार टिपेको थिएँ। सो गाइज
हिजो मिश्र
गाइज लिन
यति नै।
अब तपाईँहरूलाई मेरो करेसा बारीको सब्जीहरू त के होइन, यस्तै सबैको बारी करेसा बारीमा हुन्छै हुन्छ होइन। अनि यो पानी ओभर भएर चाहिँ अहिले पुरा कुहिनु थाल्दो रहेछ क्या। तर अब अरू सब्जीहरू केही याद नगर्ने, मतलब नटिप्ने, सिर्फ हामीलाई चाहिने जति मात्रै टिप्ने हो। सो अब म फेरि यो माथिल्लो करेसा बारीदेखि तल्लो करेसा बारीमा झरेँ। सो यस्तो गर्मी छ अरे क्या आज, तर गर्मी चाहिँ छैन है गाइज, आज चाहिँ अलिक हावा चलिरहेको छ। निस्मा चाहिँ फेरि कता गएको होला टमाटर हल्लाउँदै। अब चाहिँ म देखिसक्नु भयो, ओहो हातले चाहिँ नदेखामै निस्मा, हातले नदेखाइ नानी, देखिसक्नु भयो होला होइन, हातले चाहिँ नदेखाउने। सो ऊ यहाँ तल देख्नुभयो कि होइन, जुम गराइदिनु पऱ्यो यहाँ।
यसलाई चाहिँ टिपिहाल्ने हो। सो यता चिचिला पनि लाग्दै रहेछ। सो गाइस यहाँ यतापट्टि आएर हेर्दा त मेरो सब्जी बोडी अस्ति तपाईँहरूलाई मकै गोड्दाखेरि मैले अस्ति भन्दा नि अस्ति भर्खर मकै गोड्दाखेरि देखाएको थिएँ नि। हेर्नु न यत्रो यत्रो भइहालेछ, भुइँमा झरिहालेछ, रुत्रुक रुत्रुक थाङ्रा कम भएर क्या। हेर्नु न सब्जी पनि यस्तोरी बिर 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 फलेछ, छिपेर बिग्रि नै सकेर छ।
योपालि कस्तो धेरै फलेको नि।
हेर्नु त गाइस, यस्तरी भुइँमा लथ्र्याक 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 लथ्रिरहेछ। अन्त यसलाई नटिपेर के गर्नु होइन, यस्तो थाङ्रा पनि माथि जानलाई यस्तो भुइँमा अनि थेच्रेको छ अनि बिग्रिन्छ नि। नटिपुमा भनेको थिएँ, यता छिपेको छिपेको भनेर लगाइदिउँ न। यता त बिग्रियो। यो बोडीलाई चाहिँ कसरी थाङ्रा लगाउनु पर्ने हो गाइस, सिकाउनु पर्यो हो। हेर्नु न सबै मुनि झरेर यता भुइँमा लथ्र्याक लथ्र्याक झर्केर यता छिपेको छिपेको चाहिँ टिपेर गाइस हेर्नु न, अलिक के भन्छ झारहरू भएर देखिएन नि। हेर्नु त यहाँ यस्तो थाङ्रा अलिक कस्तो भयो हौ, अड्काउनु मिलेन कि क्या। हेर्नु त मैले पनि टिपेर लगिदिएँ। अब काँक्राको बोटहरू त यो चाहिँ नटिपौँ भन्दै थिएँ, खै निस्मा हेर। अब चाहिँ हामी घरमा लगेर खाने गाइस। ल सो गाइस मैले चाहिँ हेर्नु नटिपौँ भन्दै थिएँ, छिपेर होइन भुइँमा झरेर लथ्रक्क भइरहेको रहेछ, त्यही भएर लगिहालेँ। अब चाहिँ हामी जाँदैछौँ यता करेसाबारी टाढोबाट, यताको करेसाबारी, अनि योदेखि पनि तल्लोपट्टि पनि छ यता। गाइस यसरी नै दिनहरू बित्दैछ है बिनाको चाहिँ।
ठिकै तर तपाईँले क्यामेरामा भन्दा पनि रियलमा लुती देखिरहेको छ।
भुइँमा लथरक लथरक लट्केको थियो।
खोर्सानी टिप्दैछु गाइस भन्यो नानी हो, राम्रो है त। तिमीहरूको त छ त हौ गाइस गाइस भन्ने।
राख माथि। अरे सो
किन टिपेको हौ अहिले?
कुहिएर त जानु आँटिसक्यो, हेर्नु त राम्ररी
दबाई हाल्नुपर्ने छ हौ।
होला हौ सबै। म टमाटरहरू पनि कुहिएर जाँदैछ। खै भरेलाई सब्जी हुन्छ त। सो गाइस सब्जीहरू पनि टिपेर आइसकेँ होइन। अब मतलब म केही गर्न गएको थिएँ, केही गरेर आएँ क्या। त्यस्तो हुन्छ क्या मान्छेको लाइफ पनि त्यस्तै हो, के गर्न खोजिरहेको हुन्छ के भइदिन्छ, इक्जाम्पल त्यही होइन। सो अब चाहिँ हामी आज नानीहरूको छुट्टी पनि हो। हेर्नु न हौ कपाल पनि कति जखरक हौ, म त यस्तो गरेर घुमाएर यो फोको बनायो भने पनि टाउको जत्रै भगवान्। सो अब चाहिँ ढिलो नगरी मेरो भिडियो अगाडि बढाउँछु ल। Let's see, मतलब बढी त सकेकै छ तर अब अरू होइन मेन होइन, सो त्यही भएर जस्ट अब चाहिँ के भन्छ let starting. अब चाहिँ म कटिङ गर्छु सामानहरूको ल। सो घर आफ्नो अर्ग्यानिक फलेको त अलिक सो प्याज, यो चाहिँ मेरो तुम्माले पठाइदिनु भएको। मेरो तुम्मा भन्दा पनि के भन्छ यो फेरि यो भन्दा दुईटा मात्रै होइन है, मैले देखाउँदाखेरि चाहिँ त्यो चाहिँ तुम्मा दुईटा होइन, अलिक धेरै नै पठाइदिनु भएको थियो। सो फेरि छ तुम्मा भन्दाखेरि चाहिँ तुम्बा भन्दा चाहिँ फेरि कन्फ्युज नहुनु होला, मेरो मम्मीको तर्फबाट, मेरो यता मम्मीको दिदी आफ्नै, अनि तुम्मा तुम्बा त्यो समथिङ मेरो बुवाको दाजु भाउजूलाई पनि भनिन्छ भन्नु त। अनि कतिपयले मम्मीको दिदीलाई ठुलो मम्मी भनिन्छ नि, तर हाम्रो चाहिँ तुम्बा तुम्मै युज हुन्छ होइन। सो कन्फ्युज नहुनु होला होइन। अब चाहिँ म छ्याट्ट पाराले यस्तो मजाले सामानहरू धुलाउँदैछु। कहाँबाट पठाइदिनु भएको भन्नुहुन्छ भने के भन्छ लारुम्बा, याद पाउनु भएको होला ठाउँको नाम, ब्याकग्राउन्ड अलिक डिस्टर्ब छ नि, लारुम्बा भन्छ नि समथिङ, दमकदेखि माथि जानुपर्छ होला, म चाहिँ गएको छैन। भेट त भइरहेको छ तुम्मासँग, तर अब त्यहीँ लारुम्बै चाहिँ पुगेको छैन। तुम्माको घर चाहिँ वास्तविक चाहिँ लारुम्बा होइन नि त, सो त्यही भएर कहिलेकाहीँ त्यता पनि बस्नुहुन्छ लारुम्बामा पनि, त्यही भएर खासै भेट हुँदैन। सो त्यही हो, कुनै दिन भेट्दाखेरि म हजुरहरूलाई मेरो तुम्मा पनि देखाउँछु नि। एक्जेक्ट मेरो मम्मी सेम हुनुहुन्छ। मेरो क्यामेरा राख्नु चाहिँ अलिक, मेरो तुम्मा चाहिँ मेरो मम्मी सेम हुनुहुन्छ। सो काहीँ केही नमिसिकन सेम अनुहार होइन, अनि हाइट वेट अल राउन्ड दिदीबहिनी मिल्नुहुन्छ। भेट त भइरहेको छ त्यसो त हाम्रो, तर त्यस्तो मौका पाइएको छैन नि त त्यो रिभिल गर्ने, त्यही हो। सो अनि यसरी नै मेरो चाहिँ दिनहरू बित्छ, के गर्ने, खायो बस्यो। तपाईँहरूको कसरी बित्छ भन्नुहोस् है। मलाई त खासै के भन्छ कुरा पनि गर्नै आउँदैन। काम गर्दाखेरि ध्यान चाहिँ यहीँ हुनुपर्छ क्या, त्यही भएर नगर्दाखेरि। सो अब यस्तै छ होइन, के गर्ने। ओहो प्याज पहिला काटिसक्छु प्याज ल, अनि म त्यो अरूको पात। फेरि मेरो यो छुरी अलिक भुत्ते छ हौ, को कोले प्याज काट्दा पुरा आँखामा आँसु आउँछ, मेरो नि सेम हो। खै मलाई चाहिँ झ्यालमुरीमा प्याज यति मनपर्छ, मलाई झ्यालमुरीमा मात्रै होइन प्याज त मलाई सबैमा मनपर्छ। माम खाँदा पनि काँचै टोकेर हुन्छ नि, हो त्यस्तो मनपर्छ। I think मलाई प्याज अल राउन्डै मनपर्छ भनौँ न। कस्तो मोटाइरहेको छु, त्यो मोटाउने मान्छेलाई चाहिँ खालि पिर हुन्छ अरे क्या खाने के, मतलब कि अब यो खाएर मोटाएँ हुन्छ नि समथिङ, अब के खाएर घट्नु होला भन्ने त्यस्तो सोच हुन्छ अरे क्या, खालि खाने के। म पनि एक्ज्याक्टली त्यस्तै छु। मलाई रियल्ली भनेको मलाई बनिएर हिँड्नु भन्दा पनि बसेर खानु मनपर्छ।
Oh my God! Wow!
साँच्चै भनेको आफ्नो आफ्नो हेबिट हुन्छ नि त होइन, तर मेरो हेबिट चाहिँ त्यस्तो छ। तर पनि हिँड्नु त हिँड्छु, नहिँड्ने घरमै बसिरहने त होइन, तर पनि सामानहरू त काटिसकेँ होइन। सो अब अरू सामान निकाल्छु ल। सो होइन मैले चाहिँ सामान निकालिसकेँ। मुरै पनि बट्टामा खनाउनु पर्ने, प्याक सब प्याक छ यता भित्र यता, त्यही भएर अहिले बट्टा खाली नभएर हो। सो अनि के भन्छ चाउचाउ नुन अनि अजिना अब चाहिने भनेको होइन, यो अमिलो अनि तेल हो।
तर म कसरी बनाउँछु भने अहिले तपाईँहरूलाई देखाउँछु गाइज। सो अब चाहिँ मैले वरिपरि सामान लिएर बसिसकेको छु होइन।
होइन, डाइसको सिङ्गल, डाइसको सिङ्गल अनि यस्तो गर्नु।
यहाँ मैले हिजो चना लिएर आएको होइन, बाउको गाली खाइ खाएँ। अनि अहिले अब चाहिँ घरमै चटपटेहरूले झ्यालमुरी बनाइ खाँदैछ। आज भाउजूकोमा जानु अलिक व्यस्त भएँ अरे। हरियालीले भरेको छ त हाम्रो झ्यालमुरी त। अमिलो हाल्छु ल। यो चाहिँ अर्ग्यानिक पहाडबाट आएको अमिलो हो है गाइस, धेरै नलगाउनु। तेल चाहिँ मलाई अस्तिदेखि खान मन थियो यो। निस्वा यो अचार त अहिले नै सकेको है। आम्मामा, यस्तो मिठो अचार थियो कि यहाँबाट तेल सट्ट लाएर खाँदा को कोलाई मनपर्छ, को कसको फेभरेट हो। मेरो चाहिँ अचार पनि फेभरेट हो, तर मेरो अलिक नाकको प्रब्लमले गर्दा चाहिँ खानु मिल्दैन। आज चाहिँ खाइदिन्छु ल, तेल मात्रै अरे क्या, अचार चाहिँ होइन होइन। अब चाहिँ यो चाहिँ अन्ली वान फर निसाको लागि, निसाको लागि हो, यहाँ राखौँ। अब हाम्रो लागि चाहिँ एक्स्ट्रा एक्स्ट्रा आउँदैछ फेरि। अनि यो चाहिँ अजिना हो, थोरै स्वाद अनुसार लगाऊँ ल गाइज। चाउचाउ चाहिँ मैले निसालाई किन नदिएको भने त्यसको पनि रिजन छ है। किन भन्दाखेरि नानीको अस्ति मेडिकल लाँदाखेरि अहिले हालमा त्यो जङ्क फुडहरू नदिनु, नानीको हातलाई असर गर्छ। मतलब कि जस्तै कि अब त्यहाँ अजिनाहरू के केहरू त हुन्छ नि त, जङ्क फुड भनेको त हुनु त हाम्रो स्वास्थ्यको लागि पनि राम्रो त होइन हुनु त, तर पनि अब हामी चाहिँ के गर्ने, मेरो बुवाको पारा भने तिमीहरू मभन्दा छिटो मर्छौ भनेको जस्तै। सो यस्तै यसरी नै दिनहरू चल्दैछ। चाउचाउ चाहिँ एउटा मात्रै हाल्छु, अब यो चाहिँ युज भएन, यो चाहिँ साइडमा भोलि पर्सितिर खानुपर्छ है।
अब डन बस्छ,
मनिषाको कपाल चाहिँ के हो?
चमडी त्यसलाई।
डन बस्यो भने
त हेर्दै कस्तो मिठो खुवाउँ खुवाउँ लाग्दो भएको छ नि। अरे बाफ्रे, भविष्यको चटपटे वाल्ने चाहिँ फिक्स हुन्छु। सो मैले चाहिँ रेडी पनि गरिसकेँ। सिकुम साइडमा। सो मनिषा तिमी कुचुक्क भयो, यता जाऊ न, यता ठाउँ खाली छ। चिसो धेरै खाने हुँदैन, खोकी लाग्छ तुम्माले देख्यो भने।
मनिषाले जुन रोजेको थियो त्यही पायो।
मनिषा तुम्माले देख्यो भने गालामा। लु खै चिसो जानिस् तैँले। चस गाइज। मैले नि खाएँ है।
ला लुको कसो
My God, मैले यो पालि चिसो नि 4 दिन बाद खाएको, 4 दिन। ओ मतलब कि मैले आजभोलि चिसोहरू हल्का बाँड्दैछु नि त, सो त्यही भएर। अनि आज चाहिँ कस्तो खुवाउँ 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 लागेर, हुनु त खाउँ खुवाउँ त लागि नै रहेको थियो, तर मन थाम्दा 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 4 दिन बितेछ, आज चाहिँ खाइदिएको। मेरो यो भ्लग हेरेर मेरो साथीहरू यति हाँस्छ यति हाँस्छ। सो ल अब चाहिँ ढिलो नगरी हामी खान्छौँ। सो अब चाहिँ हामी खाँदैछौँ। निस्बा र म चाहिँ एकै ठाउँ। चम्चीको अलिक अभाव, कहाँ गयो त्यत्रो चम्ची थियो हौ हामीसँग। चटपटेको कसैले तारिफ पनि गर्दैन।
ये भगवान क्या जुल्म है।
निस्बा तारिफ भनेको ताली पड्काउँछ।
ए तारिफ भन्नु
आज मिठो भयो चटपटे भन खाएकोले।
तारिफ भनेको थियो क्या त्यो एउटा, सुन न त्यो एउटा टिकटकमा के हो, भाइ हाई गर हाई गर हाई गर्ने होइन, मुख खोलेर हाई गर्ने त हो, त्यस्तै भयो आज।
अमिलो भयो भनेको।
मिठो भयो हो मनुषा, मिठो भयो हो कि लिसा मिठो भयो?
हजुर
तँलाई त खाउँ लागेको जस्तो लागेन त।
हजुर मम खाएको।
अघि माम खाएर के फालेको प्याज गला पड्काउँ।
नखाने नखाने भने यतै राख्नु,
सबै हो, सबै खानेकुरा लगाएको छु, फ्याल्ने होइन, सुन्यौ?
फाइनली आयो।
नखाने भने बटुकामै राख्नु,
यस गुड। किनभने नखाने कुरा थियो भने मैले लाउने थिइनँ, खानेकुरै लगाएको छु, त्यही
बोलमा राखेको
बिल्ली पनि
भएर सब खाने। ओके
बिल्ली
बिल्लीले क्यामेरा सक्यो।
के अलिक पर पर लगाइदेऊ त।
त्यसको चाहियो
हाम्रो चाहिँ चम्ची चेन्ज भइसक्यो है गाइस,
खाने अब भन्दैछ खाने भन्दै
चम्ची घरमा नभएको अवस्था, के गर्नु गाह्रो छ हौ।
नखाने किन भन्ने?
चम्चीहरू के कहाँ टिफिनहरू लगेर स्कुलमा छोडेर आउँछ। सो आउनु चाहिँ झालमुरी खाना यस्तो अर्ग्यानिक यस्तो मिठो बनाएको छु अरे क्या।
मेरो यो नक्कासी हौ बिरान्ती
चटपटे फालेको नन्दा पो
चटपटे वालीको नन्द हो नि त, अहिले निस्माले मलाई सम्झायो क्या। सो
भाउजू चाहिँ
है मेरो भाउजू हाम्रो एरियाको सबैभन्दा बेस्ट बेस्ट चटपटे वाली हो। त्यो चाहिँ मैले आफै नै के भन्छ भनेको मेन्सन मेरो भाउजूलाई।
गेस गरेको
कतिजना आउँछ भन्नु
यति मिठो बनाउनुहुन्छ, यति मिठो। तर आज चाहिँ म यो भाउजूकोमा गएर खाना भ्याइनँ, केटाकेटीहरू छ नि त आज स्कुल छुट्टी, अनि यसो सम्झेँ होइन के अब घरमै बनाएर खाऊँ न त भनेर। मेरो नाकको प्रब्लम यति धेरै छ कि गाइज, खाँदा खाँदै नाक बन्द भयो।
प्रोटिन
त्यो क्या बट्टाको अचारको तेल खाएको थिएँ नि त, अनि चिसो प्लस अनि त काम पुगिगयो नि मलाई।
अचार यति हालेको त आज पनि आन्टी कोही मिसिङ जस्तो लागेन, कोही मिसिङ जस्तो लागेन।
सामेललाई राखिदिनुपर्छ नि चिसो
साँच्ची तुम्हालाई नि राखिदिनु अरे चप्पटे।
र माइक
दादाजी घरमा सुतिरहेको त्यसै मोटाउनु भएको होला नि बिना आन्टी।
त्यो पठाउ अगायो हो।
आजको झ्यालमुरी त अगाइहाल्यो नि।
भ्लग पोस्ट
एउटा छोरीको हात खोलेर ल्याइयो छोराले, के गर्नु दशा पनि यति लागेको छ कि मलाई, तर पनि मुहारमा स्माइल र चखिलोपन चाहिँ अलवेज छ है बिनाको।
हिजो बेलुका
के भन्छ, पिर बेथा दिलमा म मान्छे चिलमा भनेको जस्तो। के हिजो बेलुका
कति साह्रो हाँस्नु भएको यहीँसम्म सुनिरहेको, उता लाइन आउँदा
कहिले हो चिटिकी आन्टीकोमा छोरा चाहिँ मेरो हाँसो पर चिटिकीहरूकोमा हाँसेको यहाँसम्म सुन्ने अरे क्या। जे होस् बिना आन्टीको हाँसो चिन्छ र खुसी लाग्छ।
लड्डु
आजको मेरो भिडियो भ्लग चाहिँ यस्तै यस्तै नै भयो। तपाईँहरूले अन्त्यसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा मनैदेखि धन्यवाद भन्दै आजको मेरो भिडियो भ्लग यही स्टप गर्न चाहन्छु।
दादा त अनि एकछिनबाट आउँछु भनेर।
फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई चाहिँ बाई एभ्रिवान।